GNSS global navigation satellite system कस्तो प्रणाली हो त? यो नेपालका लागि कतिको उपयोगी छ त? यसैबारे नास्टमा एक सेमिनारको आयोजना गरिएको थियो। सोही सेमिनार तथा GNSS को उपयोगिताबारे विशेषज्ञसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ।
GNSS को यो एब्रिभिएसन हो, ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम। यो भनेको के त भन्दाखेरि अब विभिन्न किसिमको सेटेलाइटहरू हुन्छन्, जस्तो रिमोट सेन्सिङको सेटेलाइट, अब कम्युनिकेसन सेटेलाइट, त्यसपछि नेभिगेसन सेटेलाइट भन्ने हुन्छ। नेभिगेसन सेटेलाइटलाई हामी ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम भन्छौँ र यसलाई चाहिँ छोटकरीमा GNSS। यो भन्नुको के हो भनेदेखि अब GNSS भन्नाले अहिले संसारमा छवटा देशहरूको सिस्टम छ। अमेरिकाको GPS, रसियाको ग्लोनास, त्यसपछि जापानको QZSS, अनि चाइनाको बेडु र इन्डियाको नाभी, अनि युरोपको ग्यालिलियो र निकट भविष्यमा कोरियाको सिस्टम पनि आउँदैछ। यी सबै सेटेलाइटहरूले चाहिँ हामीलाई कहाँ छौँ होइन, हाम्रो पोजिसन कहाँ छ र अहिले कति बज्यो, टाइम र पोजिसन डेटा, लोकेसन डेटा भन्छौँ। टाइम र लोकेसन डेटा यो जुन सेटेलाइटको सिस्टम हो, यो चाहिँ नि यसबाट रेडियो सिग्नल पठाएर हामी डिभाइसमा मेजर गरेर निकाल्ने यो टेक्नोलोजीलाई, प्रविधिलाई चाहिँ हामी GNSS भन्छौँ।
ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम GNSS नेपालका लागि अत्यावश्यक प्रविधि हो। हाम्रो जस्तो विपदको जोखिममा रहेको मुलुकमा विपदका समयमा सञ्चार गर्न, ट्राफिक व्यवस्थापन, यातायात व्यवस्थापन जस्ता धेरै क्षेत्रका लागि यो नेभिगेसन सिस्टम महत्त्वपूर्ण छ।
होइन, नापीमा चाहिँ हामी यसको यो ल्याटिच्युड लङ्गिच्युड होइन, यो चाहिँ नि आफू कहाँ छौँ या चाहिँ हामीले कता नाप्दैछौँ, नक्सा बनाउनुको लागि हरेक पोइन्टहरू हामी लिन्छौँ होइन, जस्तो यो विभिन्न कन्ट्रोल पोइन्टहरू भन्छौँ यो नापीमा, ती पोइन्टहरू मेजर गर्नलाई हामी सेटेलाइट सिग्नल युज गरेर यो यस GPS या GNSS को हामी युज गर्छौँ। र त्यो बाहेक अब सर्वे मात्र नभइकन यसका थुप्रै अरू प्रयोगहरू हुन्छन्, जस्तो अब यो सवारी, ट्राफिक मोनिटरिङ, ट्राफिक कन्जेसन होइन, अब कति यहाँ जाम भएको छ ट्राफिकको, या चाहिने यो ट्राफिक किन जाम भयो, कुनै सडकमा ट्राफिक जाम हुँदाखेरि कति भयो, किन भयो र कसरी भयो होइन, यो चाहिने सडक नै साँघुरो भएर जाम भएको हो या चाहिने गाडीहरू थुप्रो यहाँ गएर जाम भएको हो या चाहिने यो गाडी चलाउने तरिका चाहिँ गलत भएर जाम भएको हो, यी सबै कुराहरू हामीले हेर्नलाई चाहिँ यो GPS धेरै मद्दत गर्छ या GNSS system भनौँ, यसले धेरै मद्दत गर्छ। र त्यो बाहेक अब UAV होइन, ड्रोनबाट हामी नक्साहरू बनाउँछौँ फोटो लिएर र ड्रोनबाट सर्वे गर्छौँ, यसको लागि पनि यो सिस्टम चाहिन्छ। भनेपछि जुनसुकै सिस्टममा पनि समय र यो पोजिसन डेटा या लोकेसन डेटा, ल्याटिच्युड लङ्गिच्युड कहाँ छ भन्ने कुरा थाहा पाउनु पर्ने हरेक कुरामा यो चाहिँ नभई हुँदैन होइन। यो बाहेक अब अरू चाहिने हाम्रो यो समयसँग रिलेटेड, जस्तो अहिले कति बज्यो भन्ने कुरो पनि यसले टाइम पनि यसले चाहिँ एकदम एकुरेट दिने हुँदाखेरि यो टाइमिङको लागि पनि यो युज गर्छ, जस्तो टेलिकम्युनिकेसनमा भयो या चाहिँ यो फाइनेन्सियल इन्स्टिच्युटहरूमा भयो होइन, यसमा पनि यसको प्रयोग हुन्छ। र अर्को कुरा चाहिँ अलिकति यो कहाँ छौँ र कति बज्यो भन्ने समय र लोकेसन बाहेक चाहिँ नि यो सेटेलाइटलाई हामीले यो अर्ली वार्निङ सिस्टम भन्छौँ। कुनै पनि अब भनौँ न यो डिजास्टरहरू हुँदाखेरि एकैचोटि गभर्मेन्टले सम्बन्धित निकायले सबै जनतालाई एकैचोटि लाखौँ या करोडौँलाई एकैचोटि सूचना पठाउनु पर्यो भने कसरी पठाउने भन्ने कुरो एउटा समस्या हुन आउँछ। र यसको लागि यो सेटेलाइट सिस्टमबाट पनि हामी पठाउन सक्छौँ। यो अहिले नयाँ प्रविधि हो, हालसालै यो जापानमा चाहिँ यसको सुरु भइसकेका छन् र जापानले अरू देशहरू, विदेशको देशहरूलाई पनि यो प्रयोग गर्न सकोस् भनेर एउटा च्यानल चाहिँ यसमा एलोकेट गरेको छ। र जापानको यो जुन GNSS system हो, यसबाट अर्ली वार्निङ सिस्टम भन्ने चाहिँ एउटा सर्भिस दिन्छ, त्यो नेपालले पनि युज गर्न सकिन्छ। नेपालले त्यसलाई युज गर्ने हो भने त्यसको लागि अब जापानसँग कोअर्डिनेट गरेर एउटा च्यानलको सर्टेन ब्यान्डविड्थ चाहिँ हामीले युज गर्न सक्छौँ।
GPS GNSS प्रविधिको नास्ट लगायत विभिन्न सङ्घ संस्थाहरूले अध्ययन अनुसन्धान गरिरहेको भए तापनि यसबारेको ठोस नियम कानुनको भने नेपालमा खाँचो रहेको देखिन्छ।
यो 80को दशकपछि यो GPS र ग्लोनास रसियाको र अमेरिकाको सिस्टमबाट सुरु भयो। त्यसपछि चाहिँ नि जब यो सन् 2000 आयो त्यसपछि यो चाहिँ निकै बढ्यो यसको प्रयोग। किन बढ्यो त भन्दाखेरि यसको चाहिने एक्युरेसी, यसले धेरै हाई एक्युरेसीमा यसले नाप्न सकिन्छ या यो लोकेसन डेटा दिन्छ र हामीले एररहरू हटाएर यसको मेजर गर्ने हो भने यो चाहिँ केही सेन्टिमिटरमा पनि यसले दिन्छ। त्यो हुँदाखेरि यसको एप्लिकेसनहरू ह्वात्तै बढ्यो सन् 2000 पछिको उसमा र अहिले आएर हरेक मोबाइल फोनमा पनि यो जिपिएस रिसिभर या जिएनएसएस रिसिभर भएको हुँदाखेरि यसको प्रयोग चाहिँ अझै सहिलो भयो, होइन। त्यसकारण यो सबै प्रयोगहरू यो भनौँ न जिएनएसको एकदम यो धेरै प्रयोग हुँदै गयो, तर यसको चाहिने पोलिसी होइन, यसको रेगुलेसन्सहरू चाहिँ त्यो उसमा चाहिँ गएन, त्यही लेभलमा चाहिँ गएन। र अझ यताको भनौँ न जुन देशमाबाट यो सर्भिसहरू सेटेलाइटको चलाएको छैन त्यो देशमा अझै यसको चाहिने अलि पोलिसी र रेगुलेसनतिर चाहिँ नै यो भएको देखिँदैन, होइन। त्यसकारण यस सम्बन्धी पोलिसी र रेगुलेसनहरू नीति योहरू चाहिँ बनाउनु पर्ने हुन्छ र यसलाई चाहिँ हामीले जिपिएस मात्र नभइकन यो चाहिँ जियो स्पेसियल या चाहिने यो जियो स्पेसलको समग्र उसमा चाहिँ क्याटेगोरीभित्र पर्ने भएको हुनाले त्यो अन्तर्गत चाहिँ यसको पनि पोलिसी र रेगुलेसन बनाउनु पर्ने हुन्छ। र जहाँसम्म लाग्छ नेपालमा जियो स्पेसियल पोलिसी चाहिँ बनेको जस्तो मलाई लाग्दैन र यो अहिले बनाउनु पर्ने चाहिँ अति जरुरी छ। किनभनेदेखि अहिले हामीले देखिरहेछौँ नापी विभागमा पनि आफ्नै यो जिएनएसएस स्टेसनहरू राख्दैछन्, त्यसपछि अरू माइन्स एन्ड जियोलोजी डिपार्टमेन्टको आफ्नै छन्, त्यसपछि नासले आफ्नै राख्दैछन् र प्राइभेट होइन व्यक्तिगत रूपमा पनि राखेर यसका सर्भिस दिइरहेको अहिले थुप्रै छन् नेपालमा। र हरेक निर्माण कार्य इन्फ्रास्ट्रक्चरको लागि यो नभई हुँदैन, सर्वेको लागि या अरू मेन्टेनेन्सको लागि, अपरेसनको लागि। र प्रायः जसो यो प्रोजेक्टहरू हुँदाखेरि आफैले राख्ने र प्रोजेक्ट सकेपछि बन्द हुने पनि धेरै छन्। त्यसकारण यस सम्बन्धी जुन यो जिएनएसएसको चाहिने हामी बेस स्टेसन भन्छौँ या कोर्स भन्छौँ, त्यसलाई राम्रोसँग व्यवस्थापन गर्नलाई एउटा पोलिसी होइन, सरकारी यो नेसनल लेभलमा एउटा पोलिसी यिनीहरू चाहिँ नभई हुँदै हुँदैन र यो चाहिँ अहिले चाहिँ अति जरुरी भइसकेको छ र यसलाई चाहिँ सुरु गर्न तुरुन्तै सकेसम्म छिटो यो सुरु गर्नुपर्ने हुन्छ यो पोलिसी।
यही परिप्रेक्ष्यमा नास्टले जापानको टोकियो विश्वविद्यालय अन्तर्गतको सेन्टर फर स्पेसियल इन्फर्मेसन साइन्ससँग सहकार्यमा अध्ययन अनुसन्धान गर्न समझदारी पत्र हस्ताक्षर गरिसकेको छ। सहकार्य पश्चात सीएसआईएसका तर्फबाट के कस्ता अनुसन्धानात्मक क्रियाकलाप अघि बढाइनेछ त?
हो, हामीले गएको वर्ष यस्तै कार्यक्रम यहाँ नासमा हुँदाखेरि हाम्रो टोकियो युनिभर्सिटीको CSIS centre for spatial information साइन्ससँग हामी यहाँ कार्यक्रम गऱ्यौँ। त्यसपछि हामीले केही महिना पश्चात हामीले एमओयु पनि गऱ्यौँ, अब यस सम्बन्धी हामीले थुप्रै अब पाइलट प्रोजेक्टहरू अहिले गर्ने हाम्रो योजना छ। त्यसमध्ये अहिले तत्काल सुरु भएको यो ट्राफिक कन्जेसन सम्बन्धी हामीले सुरु गर्दैछौँ। यो प्रोजेक्ट चाहिँ अहिले हाम्रो अलि सुरु भइसकेको छ, तर यो चाहिँ एकदम सानो स्केलमा हो। अहिले केही 8-10 वटा गाडीहरूमा हामीले जिपिएस राखेर त्यसको ट्राफिक सम्बन्धी डेटाहरू हामीले लिने काम सुरु गरेका छौँ र यसलाई चाहिँ एकदम ठुलो लेभलमा गर्नुपर्ने जरुरी हुन्छ। अब सम्भव त लाग्छ हामी सायद यो वर्ष या अर्को वर्षसम्म भनौँ, यो वर्ष त नभनौँ, अर्को वर्षसम्ममा नाससँगको कोअर्डिनेसनमा यो हुनेछ।
नेपालमा डाटा एनालाइसिसका क्षेत्रमा जीएनएसएसको महत्त्वबारे सरोकारवाला सबैलाई जानकारी गराउने उद्देश्यका साथ नास्टले यही पुस 3 गते जीएनएसएस सम्बन्धी एक सेमिनारको आयोजना गरेको थियो। उक्त सेमिनारको प्राविधिक सत्रमा 3वटा प्रस्तुतिहरू भएका थिए, जसमा नास्टले जीपीएस जीएनएसएस सम्बन्धी गरिरहेका अध्ययन अनुसन्धानबारे नास्टका रिसर्च फेलो डाक्टर रमेश कोइरालाले जानकारी गराउनु भएको थियो।
So recently we host a training session and a workshop on the stations that we have here at NAST. These are two intern students working on the Trimble antenna, how to maintain them and how to change the antenna if need be. Here is the John giving the training to all of us, and from Trimble antenna we learned how to replace the antenna with this ring antenna. It was a fruitful training and a workshop that we had last year.
दोस्रो प्रस्तुतिमा टोकियो विश्वविद्यालयका विद्यार्थीद्वय मोएका वासिनो र योसुनोरी तोनोमुराले काठमाडौँको बढ्दो ट्राफिक जामको समस्या समाधान गर्न ड्यास क्याम लगायतका प्रविधिको प्रयोग गर्न सकिने बारे प्रस्तुति गर्नुभएको थियो।
The situation is really different between Japan and in Nepal. In Japan, there is many lanes in the road, and people follow the lane. But in Kathmandu, in Nepal, people do not follow the lane, and there are many motorcycles between cars. So using dashcam can be a solution, because dashcam is the kind of camera that can be put on the dashboard of the car, and by this, we can record the traffic situation by camera. So how to record traffic data by dashcam? So there's two steps. Just installing the dashcam in cars, and then dashcam can measure the speed and location.
Increasing the number of the amount of cars. And I think the only solution to solve this traffic congestion is to build a more better road in Kathmandu. And ultimately, well, one of the solution is to build a better public transportation like in Tokyo, Japan. There is no highways in Kathmandu, and by using GPS data collected by dashcam, you can make where to build a highway. So there are three ways to utilize this system. First, you can understand the cause of traffic congestion. Second, share the information with citizens. Third, most importantly, long-term utilization, which is urban planning, traffic lights controlling. So the government can gather the data of inappropriate driving manners and the distance between cars and the type of cars which is running on the road and the density of each road lane. By this, government will be able to detect the cause of traffic jam.
Dash क्यामको प्रयोगले यातायात सम्बन्धीका विभिन्न विषयवस्तुहरूको रेकर्ड राख्न सकिनेछ।
ट्राफिक म्यानेजमेन्ट सम्बन्धी अब सिङ्गापुरको कुरो जुन तपाईँले भन्नुभयो, ERP, electronic road pricing, त्यहाँ चाहिँ के छ त भन्दाखेरि ठुलो गेट लगाएको छ, एउटा फिजिकल गेट, अनि त्यसमा क्यामेरा या अरू सेन्सरहरू छन् र गाडीमा चाहिँ त्यो ERP को डिभाइस हुन्छ। त्यसबाट त्यो गाडी त्यो मेन कोर एरियामा गयो भने तपाईँले एक्स्ट्रा पैसा तिर्नुपर्छ र त्यो पैसा चाहिँ कति लाग्छ भन्ने कुरो तपाईँ कुन बेला जानुहुन्छ, बढी ट्राफिक भएको बेलामा गयो भने बढी तिर्नुपर्ने हुन्छ, होइन? ट्राफिक कम भएको गयो भने कम तिर्नुपर्छ या पर्दैन, या बिराको दिनमा पर्दैन। र त्यसलाई ERP भन्छ सिङ्गापुरमा। र अहिले उनीहरूले के गर्यो भने त्यस्तै खालको गेटहरू विभिन्न ठाउँमा राख्न खोज्दाखेरि त्यो साह्रै महँगो हुने भयो, त्यो ठुलो गेट ठाउँ पनि नभएको र यो धेरै महँगो भएको हुनाले उनीहरूले के गर्यो भने अब GPS मात्र गाडीमा राख्ने र त्यसैबाट गाडीहरू कहाँ जान्छ भन्ने कुरो थाहा भइहाल्छन् र गाडी कुन बेला कहाँ गयो त्यो अनुसार चाहिँ गाडीलाई चार्ज गर्ने, ताकि चाहिने कन्जेसन पिरियडमा अलिकति त्यो ट्राफिक चाहिँ म्यानेज होस्, होइन। यो गर्नलाई चाहिँ GPS based road pricing system, होइन, त्यो चाहिँ अहिले सिङ्गापुरमा सुरु भएको छ र ठ्याक्कै यस्तै खालको इन्डियामा पनि सुरु भएको छ। पहिले इन्डियामा टोल सिस्टम चाहिँ यो RF ट्यागबाट गरिन्थ्यो, अहिले भएको फास्ट पास भनिन्छ, त्यो चाहिँ RF ट्यागबाट गरिन्थ्यो। र अहिले के भयो भने पोहोर सालदेखि गभर्मेन्टले सबै गाडीहरूमा GPS राख्ने, फेज बाई फेज GPS मात्र राख्ने र जिपिएसबाट कहाँ गयो, कति डिस्टेन्स ट्राभल गर्यो र कुन बेला गर्यो, त्यो अनुसारको चाहिँ उनीहरूले चाहिँ अब चार्ज गर्ने सिस्टम त्यहाँ पनि ल्यायो। अब नेपालको कन्टेक्समा अब भनौँ न हाम्रो जुन यो अहिले नयाँ हाइवेहरू या चाहिने टनेल भयो या अरू रोडहरू छन्, त्यहाँ पनि अहिले यो टोल सिस्टमको कुरोहरू आइरहेको छ। त्यसकारण यो GPS बेसको टोल सिस्टम राख्दाखेरि सायद त्यो धेरै राम्रो होला। र त्यो भयो भने टोलको मात्र कुरा होइन, त्यो गाडी चाहिँ कुन बेला कहाँ गयो, होइन, त्यसको मोनिटरिङ भन्यो या कुनै चाहिँ त्यसबाट एक्सिडेन्ट भयो भने किन भयो, एक्सिडेन्ट हुनुभन्दा अगाडिको के थियो गाडीको यो स्पिडहरू, या कहाँ गइरहेको थियो, या उसले ओभरटेक कसरी गर्यो, लेन कसरी चेन्ज गर्यो, यी सबै डेटाहरू हुन्छ। जस्तो अघि हाम्रो टोकियो युनिभर्सिटी स्टुडेन्टले भने जस्तो जिपिएसले डेटा मात्रै दिने भयो, लोकेसन डेटा, तर त्यस अगाडि पछाडिको भिजुअल सिनारीहरू नहुने भएको हुनाले त्यसमा अलिकति क्यामेरा डेटा पनि भएको भए राम्रो हुन्थ्यो। त्यसमा ड्यास क्याम जिपिएस भएको ड्यास क्याम युज गर्दाखेरि सहिलो हुन्छ भने त्यो मोनिटरिङको पार्ट हो होइन। त्यो म्यानेजमेन्टको पार्टमा चाहिँ यो जिपिएस चाहिँ नभई हुँदैन। त्यस कारण जिपिएस भएको सिस्टम भयो भने जिपिएस बेस्ड यो टोल सिस्टम भयो भने टोलको लागि त भयो या रोड प्राइसिङलाई त हुने नै भयो, प्लस यसले थुप्रै अरू समस्याहरू पनि समाधान गर्ने भयो। त्यसकारण नेपालमा पनि यो स्याट सुरु गर्दाखेरि राम्रो होला जस्तो लाग्छ। र अहिले संसारमा हेर्दाखेरि अब युरोपतिरका छन् होइन, अमेरिकामा पनि कति स्याट छन् होला, तर एसियामा चाहिँ इन्डिया र इन्डोनेसियामा पनि सुरु भएको छ यो सर्टेन सेक्सनमा। अनि सिङ्गापुरमा त छँदै थियो होइन, संसारकै फर्स्ट हो सिङ्गापुरको ERP system. त्यसपछि अब नेपालमा पनि नयाँ जुन सडकहरू बन्छ त्यहाँ पनि एज ए ट्रायल कमसेकम ट्रक र बसहरूमा यो हाल्दाखेरि, पब्लिक ट्रान्सपोर्टमा हाल्दाखेरि एउटा त ट्राफिक म्यानेजमेन्ट हुने भयो, त्यसपछि इन्फ्रास्ट्रक्चर प्लानिङको लागि चाहिने डेटाहरू सबै त्यसबाट आउने भयो। त्यसकारण यो चाहिँ नि गर्नु अति जरुरी जस्तो लाग्छ।
तेस्रो प्रस्तुतिमा CSIS university of टोकियोका डाइरेक्टर प्राध्यापक डाक्टर योसिहिदे सेकिमोतोले सीएसआईएसले गरिरहेका गतिविधिहरूबारे जानकारी गराउँदै नास्टसँग एमओयु पश्चात सहकार्यमा अनुसन्धान अघि बढाइने बताउनुभयो।
Let me introduce some researches in our laboratories. So in that sense, our laboratory is called as the human-centered. We, for example, we are focusing on the mass people movement, like using a smartphone, GPS data, or some other simulation techniques or something like that to pursue the whole urban. And then we also are monitoring urban infrastructure rapidly and cheaply, also by smartphone for the road damage detection or something like that.
चौथो प्रस्तुतिमा सीएसआईएसका प्राध्यापक डाक्टर दिनेश मानन्धरले कम लागतको राम्रो क्षमता भएको क्युजेडएसएस सिग्नल र त्यसको उपयोगबारे प्रस्तुति गर्नुभएको थियो। साथै नेपालमा जियोस्पेसियल टेक्निकबारेको ठोस नीति नियमको खाँचो रहेको औल्याउनु भएको थियो।
So now CSIS and NUST has a MOU. We signed the MOU a few months back, and now we are going to explore how we can collaborate at the different levels. And also we want to make this collaboration much, much bigger by requesting NUST, and also they should also request us to explore more joint projects, so different types of research with the Japanese organizations, not only Tokyo University, through the Tokyo University, so we can apply for many other types of projects as well. But in Japan, we found the GPS data, so we thought it's hidden somewhere in the header. So they did some of these type of tools to extract those data. So actually, there are also cameras that has some sort of a built-in basic AI tools. So I think if you have this type of device image, maybe there are a lot of possible ways to do the analysis. Many different types like accident analysis or many other things. And also it has a sensor, accelerometer, and it gives a warning when the car bumps like this. Okay? Because in the rough road, when we went to Nagarkot, so every time it says something signal is similar to accident, okay, and it records the pictures, but it's not accident because this was designed for the Japanese road. So if you use this device, maybe not good for Nepal, okay, because of this internal setting.
कार्यक्रममा मन्तव्य व्यक्त गर्दै नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले नेपालले भोगिरहेका समस्या समाधान गर्न सक्ने प्रविधि विकासका लागि टोकियो विश्वविद्यालयसँग नास्टले सहकार्य गरेको र आगामी दिनमा यस क्षेत्रमा सहकार्यमा अध्ययन अनुसन्धान गरिने बताउनुभयो।
We believe that the applications of the GNSS and GPS stations and then maybe the satellite images and other things could be better implemented in the Nepal by exploring the opportunities in Nepal in the different sectors. And once we have the collaborative research presence here in this auditorium hall, I would like to again thank you very much who have wholeheartedly given contributed your time, expertise, and energy to these research areas.
उक्त सेमिनारमा नास्ट प्रविधि संकाय प्रमुख डाक्टर सुरेश कुमार ढुङ्गेलले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने नास्ट स्पेस रिसर्च सेन्टरका प्रमुख इन्जिनियर हरिराम श्रेष्ठले सबैमा धन्यवाद व्यक्त गर्नुभएको थियो।